साथी हो, एकैछिन यो महान व्यक्तिको कुरा सुनौँ त।
अर्कै ठाउँमा हालेको मत पनि घन्टीमै आएको छ, उम्मेदवारै नभएको ठाउँमा नि मत आएको छ। घर घर गएर हात जोड्दाखेरि पनि मान्छेले झुक्याएर भोटै हालेका छैन। हामी कहाँ जुलुसमा हिँडेकाले पनि भोट हालेका छैनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अर्कै पार्टीलाई भनेर हालेको भोट पनि घन्टीमै परेको छ।
सुनिसक्नु भयो नि। अब मलाई एउटा कुरा भन्नुहोस् साथी हो, उम्मेदवारै नभएको ठाउँमा भोट कसरी जान्छ हौ? एमाले काङ्ग्रेसलाई हालेको भोट पनि घन्टीमा कसरी ट्रान्सफर हुन्छ? त्यो आफसे आफ एआईले त्यसलाई ट्रान्सफर गरिदिएको हो, चाहे कन्भर्ट गरिदिएको भोटलाई कि है, प्रचारै प्रसारै नगरिकन ल ठिक छ घन्टीमै थियो होइन, देशैमै लहर नै थियो घन्टीको होइन, गएको होला। तर उम्मेदवारै नभएको ठाउँमा यो भनेको कस्तो कुरा मैले बुझ्दै बुझिनँ क्या, मेरो माइन्डभन्दा बाहिरको कुरा हो कि उम्मेदवारै नभएको ठाउँमा पनि घन्टीमा भोट गयो भन्ने कुरा। अब यसमा यस्ता व्यक्तिहरूलाई त के दोष लाउनु साथी हो होइन, अब हारिसकेपछि अप्सन पनि त छैन नि। अब एआईले गरेको होला, चाहे आर्मीले गरिदिएको होला, चाहे पुलिसले गरिदिएको होला, चाहे बक्सा नै चेन्ज गरिदिएको होला भन्ने बाहेक अरू अप्सन नै के छ र होइन, अप्सन नै छैन नि त। कि कसो साथी हो, कमेन्ट गर्नु।